चितवनको नारायणगढ मुगलिन सडक खण्डको 17 किलो भन्ने स्थानमा गैराती पाँचवटा सवारी साधन एक आपसमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 22 जना घाइते भएको प्रहरीले जनाएको छ। मृतकको पहिचान खुलेको छैन। अन्दाजी 17 वर्षीय एक पुरुषको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता बेसराज रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार इच्छाकामना आधारभूत अस्पताल कुरिन्टारमा पहिचान नखुलेका 18 जनाको उपचार भइरहेको छ भने चितवन मेडिकल कलेजमा 4 जनाको उपचार भइरहेको छ। घाइतेमध्ये 8 जनाको अवस्था गम्भीर रहेको र 14 जनाको अवस्था मध्यम रहेको बताइएको छ। चितवनको भरतपुर महानगरपालिका 29 17 किलोमा गैराती 12:30 बजेको समयमा 3वटा यात्रुवाहक बस र 2वटा ट्रक आपसमा ठोकिएका हुन्। मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको बा 4 ख 9086 नम्बरको यात्रुवाहक बससँग विपरीत दिशाबाट जाँदै गरेको बा 3 ख 7915 नम्बरको मालवाहक ट्रक ठक्कर खाएको र उक्त ट्रकको पछाडि ना 6 ख 8968 नम्बरको बस र सो बसलाई ना 3 ख 5936 नम्बरको मालवाहक ट्रकले ठक्कर दिएको थियो। यस्तै मुगलिनबाट आउँदै गरेको यात्रुवाहक बसलाई सोही दिशाबाट आउँदै गरेको ना 4 ख 3248 नम्बरको बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटना भएको खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीको टोली दुर्घटनास्थल पुगेको थियो।
भाइ, हुड छ कि होइन? क्याबिनमा होइन, हुड छ कि होइन? त्यो हुड पुऱ्याउँछ।
ए स्टेरिङ छैन।
भाइ यार, यो गाडीलाई यार वहाँबाट हानेर यहाँ ल्याइपुगेको थियो यसले। उहाँ पुरा रङ साइड। यो बसमा हाने हेर्नु नि, बस सर हेर्नु नि बसमा।
दर्शकवृन्द, यतिखेर मुगलिन नारायणघाट सडक खण्डको यो गाईघाट भन्ने स्थानमा पाँचवटा गाडी एक आपसमा ठोकिँदाखेरि अहिले यो मुगलिन नारायणघाट सडक पूर्ण रूपमा अवरुद्ध हुन पुगेको छ। हामी दृश्यमा देखिरहेका छौँ। अहिले जुन यो सडक अवरुद्ध, जुन दुर्घटनापछि चाहिँ अवरुद्ध भएको सडक खुलाउनको लागि अहिले एउटा जेसिबीको प्रयोग गरिएको छ। जेसिबीले जुन बिचमा रहेको जुन बस छ त्यो बसलाई निकाल्न अहिले खोजिरहेको छ र हामी देख्न सक्छौँ जुन यात्रुवाहक बस जुन काठमाडौँदेखि चितवनतर्फ आउँदै गरेको बस र नारायणघाटदेखि मुगलिनतर्फ जाँदै गरेको मालवाहक ट्रक एक आपसमा ठोकिँदाखेरि सो सवारी साधनको पछि आएका अन्य सवारी साधनहरू तीनवटा सवारी साधनहरू पनि एक आपसमा ठोकिन पुगेको थियो र धेरै मानवीय क्षति भएको छ। अहिलेसम्म यकिन विवरण आइ नसकेको अवस्था छ। अहिले घन्टौँसम्म चाहिँ सवारी साधनहरू चाहिँ जाममा बस्नु परेको कारणले गर्दाखेरि अहिले सवारी साधनलाई हटाउने जुन जाममा परेर यो सडक अवरुद्ध भएको छ त्यसलाई हटाउनको लागि चाहिँ अहिले प्रयास भइरहेको हामी देखिरहेका छौँ। एउटा जेसिबीको प्रयोग गरिएको छ। दर्शकवृन्द, हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। हामी तपाईँहरूलाई ताजा जानकारी देखाइरहेका छौँ। यतिखेर यात्रुवाहक बस जुन काठमाडौँदेखि चितवनतर्फ आउँदै गरेको थियो, जुन बा 4 ख 9086 नम्बरको यात्रुवाहक बस जुनमा चाहिँ बढी मात्रामा क्षति भएको थियो। अहिले सो बसलाई हामीले सारिरहेको देखाइरहेका छौँ भने यसकै पछि आएको अर्को एन्जल डिलक्स भन्ने जुन यो पनि काठमाडौँदेखि चितवनतर्फ आउँदै गरेको थियो, ना 7 ख 3248 नम्बरको यात्रुवाहक बस पनि सो बसको पछाडि ठोकिन पुगेको थियो र हामी घटनास्थलको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यहाँ धेरै यात्रुहरू जाममा पर्नु परेको छ र यसरी यात्रुहरू चाहिँ हामी देखाइरहेका छौँ। उहाँहरू यसरी दुर्घटना स्थल वरपर बसिराख्नु भएको छ। त्यस्तै अर्को हामी देखाइरहेका छौँ जुन नानगाडदेखि मुगलिङतर्फ आउँदै गरेको ना 6 ख 8968 नम्बरको यात्रुवाहक बस र त्यसको पछाडिपट्टि पनि ना 7 ख 5926 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिन पुगेको थियो। यसमा सामान्य रूपमा केही क्षति भए पनि धेरै क्षति चाहिँ हुन सकिएको नभएको भनेर चाहिँ हामी यत्तिकै पनि अनुमान गर्न सक्छौँ। र बढी मात्रामा चाहिँ जुन हामी दृश्यमा देखाइरहेका छौँ त्यसमा चाहिँ बढी क्षति भएको हामी अनुमान गर्न सक्छौँ। र दुर्घटनास्थल वरपर जुन यो हटाइराख्दाखेरि हुन सक्ने सम्भावित दुर्घटनालाई चाहिँ मध्यनजर गर्दै यतिखेर प्रहरीको टोलीहरूले चाहिँ अहिले चाहिँ यसरी अन्य यात्रुहरूलाई चाहिँ हटाइरहेको अवस्था छ। दुर्घटना भए लगत्तै प्रहरीको टोली यस स्थानमा चाहिँ रेस्क्यु गर्नको लागि आएको थियो र हामी दृश्यमा देखाइरहेका छौँ। ट्राफिक प्रहरी, त्यस्तै इलाका प्रहरी कार्यालय मुगलिङबाट इन्सपेक्टरको टोली सहित यहाँ आएका छन् भने त्यस्तै जुगडी प्रहरी चौकीबाट पनि यहाँ रेस्क्युको लागि आउनु भएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। हजुरहरू काठमाडौँदेखि आउनु भएको, जुन त्यो गाडी दुर्घटना भएको गाडीमै हुनुहुन्थ्यो हजुरहरू नि?
हामी काठमाडौँ त्यही।
के थियो, कसरी दुर्घटना हुनु पुग्यो? गाडी अलि बढी नै स्पिड चलाएको।
स्पिडमा चलाएको हो गाडी होइन। अब के भयो अब
हजुर, कहाँ पुग्नुपर्ने हजुरहरू?
प्युठान जाने,
प्युठान जानुपर्ने। कति बजी चढ्नु भएको थियो काठमाडौँबाट?
काठमाडौँबाट यो 6:30मा त्यहाँबाट स्ट्यान्ड भएको, 6:30 बजी त्यहाँबाट।
हजुर, खाना खान कतै रोकियो कि रोकिएन?
खाना खाना यहीँ उसमा पाओ यो
ए, अनि गाडीमा कतिजना मान्छे थियो? तपाईँलाई पनि रगत लाग्यो कि हो त? हेर्नुहोस् त, चोटपटक कतै छ तपाईँलाई?
रगत त त्यहाँ चोटपटक छैन, उद्धार गर्दै क्रममा त्यहाँभित्र हामी बसको मान्छे पऱ्यो, त्यसलाई उठाउँछु भन्दाखेरि भएको हो।
हजुर, अनि कति थियो गाडीमा मान्छे?
त्यो त मैले भन्नु छैन, कुन सिट थियो, कुन सिट
ए, तपाईँहरू कुन बसको कुन भागमा बस्नु भएको थियो, पछाडि अगाडि?
एकको 1 र 4 भनेको थियो, 5 र 6मा गएर बसेको 5 सामान।
ए, तपाईँहरूको अवस्था त सामान्य नै छ। अरू पनि हुनुहुन्थ्यो कि तपाईँहरूको साथमा आफन्त? बुढाबुढी मात्रै हुनुहुन्थ्यो। यसरी बसलाई तानिरहेको दृश्य हामी देखाइरहेका छौँ।
मेरो नाम विशाल सिलवाल, सिद्धले गाउँपालिका वार्ड नम्बर 4 मेरो घर।
हजुर, यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
म गाडी एक्सिडेन्ट भयो भनेपछि योभन्दा 3टा गाडी पछाडि मेरो गाडी छ। अनि म त्यहाँबाट आएँ, यहाँ गाडी एक्सिडेन्ट भयो आएँ, यहाँ कोही पनि छैन क्या मान्छे। गाडी यहाँ यो गाडीमा एकजना स्टिरिङमै छन्, बसमा मान्छे लथालिङ्ग भएर बसिरहेको छ।
अलि यता आउनु,
अनि आएपछि यहाँ कोही पनि तातिन सकेको छैन।
अलि तपाईँ यता आउनु न।
आएर मैले आएर सबैलाई जुटाएर लिभर मागेर हर कुरा मागेर एउटा गाडी मगाएर अझ यसको टुचन लाएर तानेर यो गाडीको ड्राइभर निकालेँ। अनि ड्राइभर निकालेपछि यो गाडी ड्राइभर निकाल्यो, म अनि निक्लेँ। अनि उतापट्टि बसको निकाल्न गएँ, बसको निकालेर आएको पछि अनि त्यहाँबाट मैले भिडियो नबनाउनु भनेर भने क्या। जब यहाँ पब्लिक थियो मान्छे घुलमुल नगरिदिनु, मान्छे बिरामी छ, घाइते छ, रोडा सुतिरहेको घाइते छ, नगर्नु भनेर भने एक्कासी आएर मलाई हात हालेछ क्या। पछि आएर यहाँको लोकलले आएर हात हालेछ, लोकल हो यहाँको हो लोकल भनेर मलाई आएर हात हालेर गएको छ लास्टमा।
अब तपाईँले उद्धार गर्नुभयो नि त जे जसो
उद्धार गर्दा पनि मलाई हात हालेको छ क्या, तर यहाँ गर्नुहुन्छ केही हेर्नुहुन्छ नि त।
ए, ट्रकको जुन चालक तपाईँले उद्धार गर्नुभयो भन्नुभयो नि,
ट्रकको चालक होइन सहचालक, चालक त पहिले ट्रकबाट निक्लेर ऊ निक्लिसकेको थियो, सहचालक सुतिरहेको अवस्था सहचालक उद्धार गरेँ मैले।
कस्तो छ अवस्था सहचालकको चाहिँ?
गम्भीरै छ सहचालकको।
गम्भीर छ है। कतिजनाको उद्धार गर्नुभयो तपाईँले?
मैले दुई यहाँ ट्रकबाट एकजना, बसबाट दुईजना, तिनजनाको उद्धार गरेँ। अरू त पहिले कोही भुइँमा थिए, कोही कता थिए, तिनजना, एकजना अन the spot मैले उद्धार गरेको छु।
कति बजीको घटना हो यो?
यो लमसम 12 12:15, 12 12:15 समथिङ त्यही भएको छ।